जापानका वीर योद्धा समुराईको इतिहास र प्रभाव। परिचय। समुराई जापानको एक विशिष्ट योद्धा वर्ग थियो जसले शताब्दीसम्म देशको राजनैतिक, सामाजिक र सैनिक इतिहासमा महत्त्वपूर्ण भूमिका खेलेको थियो। उनीहरू निष्ठा, बहादुरी र अनुशासनका प्रतीक मानिन्थे। समुराईको उदय र प्रारम्भिक भूमिका। सन् 1867मा सम्राट मेजीको शासन सुरु हुन अघि जापान सामन्ती शासन अन्तर्गत थियो। त्यसबेला जापानको राजधानी टोकियो नभएर क्योटो थियो। सामन्त वा दाइम्योहरूले आफ्नो शासन व्यवस्थित गर्नका लागि विभिन्न प्रान्तहरूमा प्रतिनिधिहरू नियुक्त गर्थे, जसलाई सहायता गर्न स्थानीय योद्धा वर्गका मानिसहरू चयन गरिन्थ्यो। यिनै योद्धा वर्गलाई समुराई भनिन्थ्यो। उनीहरू आफ्नो स्वामीहरूप्रति अत्यन्त निष्ठावान थिए र सामन्ती व्यवस्थाको बलियो आधार बनेका थिए। समुराई शासनको विस्तार र सोगन युग। सन् 1192मा मिनामोटो योरिटोमोले पहिलो सैनिक सरकार स्थापना गरे। उनलाई सम्राटले सिताई सोगनको पदवी दिए, जसले उनलाई व्यापक सत्ता प्रदान गर्यो। सोगनहरू जापानका वास्तविक शासक बने, जबकि सम्राट केवल नामको मात्रको सत्तामा सीमित थिए। 14औं शताब्दीमा असिकागा सोगन वंशको उदयपछि जापान जनसामन्ती बन्यो। सामुराईहरूले कर सङ्कलन, सुरक्षामा सहायता र युद्धमा संलग्न हुने जिम्मेवारी पाए। 16औं शताब्दीमा जापान गृहयुद्धको चरणमा पुगेको बेला सामुराईहरू विभिन्न शक्ति केन्द्रहरूमा सामेल भए। तर सन् 1603मा टोकुगावा सोगन शासन स्थापित भएपछि स्थायित्व कायम भयो र सामुराईहरूले सैनिक वर्गको रूपमा उच्च मान्यता पाए। समुराई संस्कार र बुसिदो। सामुराईहरूले बुसिदो भन्ने आचार संहिता अनुसरण गर्थे, जसको अर्थ हो योद्धाको मार्ग, the way of the warrior. यसमा निष्ठा, अनुशासन, साहस र स्वामीभक्ति प्रमुख तत्त्वहरू थिए। उनीहरू अपमान वा हार सहन नसक्ने भएकाले आत्महत्या, हाराकिरी वा सेप्पुकु प्रचलनमा थियो। समुराई वर्गको पतन। टोकुगावा शासन शान्तिपूर्ण भए पनि सन् 1867मा सम्राट मेजीले सत्ता पुनः आफ्नो हातमा लिएपछि अन्तिम सोगनले राजीनामा दिए। सन् 1871मा विधिवत रूपमा सामन्ती व्यवस्थाको अन्त्य भएपछि समुराई वर्गको विशेषाधिकार पनि हटाइयो। उनीहरूलाई सरकारले जागिर र पेन्सन दिएर राहत प्रदान गर्यो। सामुराईहरूलाई शताब्दीसम्म जापानको सैनिक र राजनीतिक इतिहासमा महत्त्वपूर्ण योगदान पुर्याए। उनीहरूको संस्कार, अनुशासन र निष्ठा आज पनि जापानी समाजमा प्रेरणादायी रूपमा जीवित छ। धन्यवाद।